मेटालिक बन्ड भनेको छ, यो मेटालिक बन्ड भनेको फ्री इलेक्ट्रोन र मेटल, हेर त मेटल क्याटायनको के हो? नेट एट्र्याक्सन हो। यसलाई नै हामीले के भन्छौँ? मेटालिक बन्ड भन्छौँ। मैले के भने, यो मेटालिक बन्ड जुन छ, मेटालिक बन्ड भनेको कन्फ्युजन नहुने फ्री इलेक्ट्रोन र मेटल क्याटायनको टोटल एट्र्याक्सनलाई अर्थात् नेट एट्र्याक्सनलाई नै हामीले के भन्छौँ? मेटालिक बन्ड भन्छौँ। Metallic bond is inversely proportional to the size of atom हो। एउटा कुरा मैले यहाँ लेखिरहालेँ, मेटालिक बन्ड जुन छ, strength of metallic bond is strength of metallic bond, strength of मैले के लेखेँ, metallic bond is inversely proportional to size of cation. मैले के लेखेँ, size of cation. यो के भन्न खोजेको बुझ्यौ तिमीहरूले? क्याटायनको साइज बढ्दै जाँदाखेरि, क्याटायनको साइज बढ्दै जाँदाखेरि मेटालिक बन्डको स्ट्रेन्थ ग्रेजुअली के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ भने हो। जस्तै एउटा कुरा तिमीहरूलाई मैले बताइहालेँ यहाँ, हेर त, जस्तै ग्रुप फर्स्ट एमा भएको अल्काली मेटलमा हेर न, अल्काली मेटलमा मैले के हेर्छु भने लिनाको रुबी से फ्रेन्डसिप हो गया। याद गर, प्रेडिक्टेबलको टपबाट बटममा जाँदाखेरि के हुन्छ भन त? टपबाट बटममा जाँदाखेरि के हुन्छ? एटमिक साइज इन्क्रिज हुन्छ। एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ। ठुलो साइजबाट सजिलैसँग के हुन सक्छ? मेटल लुज हुन सक्छ। अब त्यसो भए अब हेर त, यसमा मेटालिक स्ट्रेन्थ सबैभन्दा धेरै केसको हुन्छ होला? Lithium, sodium, potassium, rubidium, caesium. मलाई बताउन सक्छौ? मेटालिक स्ट्रेन्थ जति सानो साइज भयो त्यसको स्ट्रेन्थ त्यति नै धेरै हुन्छ। याद गर, यसै लेखेँ मैले लिनाको रुबी से फ्रेन्डसिप हो गया। अब यसमा हेर न, यहाँ के भएको छ? मेटालिक, याद गर, मेटालिक बन्डको स्ट्रेन्थ घट्दै गयो भने हार्डनेस पनि घट्दै घट्दै जान्छ। स्ट्रेन्थ जति धेरै हुन्छ हार्डनेस पनि के हुन्छ? त्यति नै धेरै हुन्छ। मैले यसरी बुझाएको थिएँ मलाई, बन्डको स्ट्रेन्थ याद गर जति धेरै हुन्छ तिनीहरूको, याद गर, तिनीहरूको हार्डनेस पनि के हुन्छ? त्यति नै धेरै हुन्छ। तिनीहरूको हार्डनेस पनि के हुन्छ न त? त्यति नै धेरै हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब यसमा हेर है त, यो भनेको हाम्रो के हो? डिक्रिजिङ अर्डर अफ हार्डनेस हो क्या। यो भनेको हाम्रो के रहेछ? डिक्रिजिङ अर्डर अफ हार्डनेस हो। Decreasing order of hardness हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु, अर्को इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु। याद गर, नम्बर अफ फ्री इलेक्ट्रोन बढ्यो भने चाहिँ बन्डको स्ट्रेन्थ पनि के हुन्छ? बढ्छ। जस्तै अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, strength of bond is strength of bond भनेको मेटालिक बन्ड भनेको फेरि स्ट्रेन्थ अफ मैले के लेखेँ, bond is directly proportional to number of free electron. Number of मैले के लेखेँ, फ्री इलेक्ट्रोन भनेर लेखेँ। अब याद गर है त, सोडियममा फ्री इलेक्ट्रोन कति हुन्छ भन त? एउटा हुन्छ, म्याग्नेसियममा दुईटा हुन्छ, एल्युमिनियममा तिनवटा हुन्छ। भनेपछि याद गर, मैले सोडियम लेखेँ, सोडियमको भन्दा नम्बर अफ फ्री इलेक्ट्रोन कसको धेरै हुन्छ? म्याग्नेसियमको हुन्छ। म्याग्नेसियमको भन्दा नम्बर अफ इलेक्ट्रोन हेर्दा नम्बर अफ फ्री इलेक्ट्रोन कसको धेरै हुन्छ?
एल्युमिनियमको हुन्छ। भनेपछि याद गर, हामीले के कुरा याद गर्न पर्यो भने नम्बर अफ फ्री इलेक्ट्रोन बढ्दै जाँदाखेरि बन्ड स्ट्रेन्थ पनि के हुन जान्छ? ग्रेजुअली इन्क्रिज हुँदै जान्छ। इन्क्रिजिङ अर्डर अफ मैले हार्डनेस लेख्न सक्छु। के लेख्न सक्छु? इन्क्रिजिङ भ्यालेन्स इलेक्ट्रोन, याद गर फ्री इलेक्ट्रोन भन्नाले भ्यालेन्स इलेक्ट्रोनलाई बुझिराख न। अहिले मैले के लेखेँ? Increasing order of hardness, increasing order of hardness. यति कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो त एकदमै सजिलो भइहाल्यो। अब मेन कन्सेप्ट मैले तिमीलाई के गर्न खोज्दैछु, बल्ल यहाँ सिकाउन खोज्दैछु। हेर, केमिकल बन्डिङमा हामीलाई एक्जाममा सोधिराख्ने र हाम्रो दिमाग चाटिराख्ने क्वेसनहरूको बारेमा आजको लेक्चरमा मैले डिस्कसन गराउन खोज्दैछु। बहुत इम्पोर्टेन्ट छ आजको लेक्चर। हाइब्रिडाइजेसनको बारेमा मैले के गर्न खोज्दैछु, तिमीलाई सिकाउन खोज्दैछु। मैले लेखेँ हाइब्रिडाइजेसन भनेर लेखेँ मैले यहाँ। हेर त मैले के लेख्दैछु भने त्यहाँ हाइब्रिडाइजेसन भनेर लेख्दैछु। हेर, नम्बर अफ फ्री इलेक्ट्रोन भनेको भ्यालेन्स इलेक्ट्रोन भनेर बुझ, अहिलेलाई भ्यालेन्स इलेक्ट्रोन भनेर बुझ है त। अब मैले यहाँ तिमीलाई बताउन खोजेको कुरा हाइब्रिडाइजेसन हो। ओके, स्लाइड नम्बर फर्स्ट भनेको छौ। ल, यहीँबाट आजको लेक्चर स्टार्ट गरेको। तिमीले के गर, यसलाई स्क्रिनसट लिग प्लिज, फटाफट स्क्रिनसट लिग। ओके, मैले अब तिमीलाई आजको लेक्चरमा हाइब्रिडाइजेसनको बारेमा के गर्न खोज्दैछु, कन्सेप्ट दिन खोज्दैछु। हेडिङमा लेखिहालेँ मैले हाइब्रिडाइजेसन भनेर। हाइब्रिडाइजेसन, यसमा र हाइब्रिडाइजेसनमा, हाइब्रिडाइजेसन भनेको के हो थाहा छ? हाइब्रिडाइजेसनको मिनिङ के हो? दुई वा दुई भन्दा बढी एटमिक अर्बाइटलहरूलाई सेम इनर्जी लेभल अर्थात् कम्प्यारेबल इनर्जी लेभलमा हामीले कम्बाइन गरेर एउटा फिक्स जियोमेट्रिकल सेप निकाल्न सक्छौँ भने त्यसलाई नै हामीले के भन्ने हो? हाइब्रिडाइजेसन भन्ने हो। सर्टकटमा बुझ्दाखेरि हाइब्रिडाइजेसन भनेको मिक्सिङ अफ, हाइब्रिडाइजेसनको मिनिङ हुन्छ mixing of two or, mixing of मैले के लेखेँ, two or more atomic orbital. बुझ्यौ? टु अर मोर मैले के लेखेँ, एटमिक अर्बाइटल भनेर लेखेँ। यहाँबाट के आउँछ? एउटा जियोमेट्रिकल सेप आउँछ, त्यसलाई नै हामीले के भन्यो? हाइब्रिडाइजेसन भन्यो। यहाँबाट हाम्रो के आउँछ? आइडेन्टिकल अर्बाइटल निस्किन्छ क्या। अब हेर है त, हामीले हाइब्रिडाइजेसन हामीले निकाल्ने मेथड भनेको इलेक्ट्रोन पेयर मेथड हो। याद गर, hybridization can be calculated by electron pair method. याद गर, hybridization can be determined by electron pair method. Electron pair मेथडबाट याद गर, इलेक्ट्रोन पेयर केबाट न त, इलेक्ट्रोन पेयर केबाट न त मेथडबाट हामीले के गर्छौँ न त, इलेक्ट्रोन पेयर मेथडबाट हामीले के गर्छौँ, हाइब्रिडाइजेसन के गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ इलेक्ट्रोन पेयर मेथडबाट। इलेक्ट्रोन पेयर भनेको याद गर, lone pair plus bond pair हो। लोन पेयर प्लस के हो? बन्ड पेयर हो। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने। अब हेर त, हाइब्रिडाइजेसन कति किसिमको हुन्छ त्यसकै बारेमा मैले तिमीलाई डिस्कसन गराउन खोज्दैछु। एक्जाम्पल पनि मैले दिन्छु यहाँ, एक्जाम्पल सँगसँगै मैले यहाँ के पनि दिन्छु थाहा छ, अघि स्ट्रक्चर पनि मैले तिमीलाई यहाँ सिकाउँछु। र कुन कुन कम्पाउन्डको हाइब्रिडाइजेसन कस्तो कस्तो हुन्छ, हामीले हाइब्रिडाइजेसन निकाल्ने मेथड के हो, कसरी निकाल्न सक्छ, फर्मुला नै युज नगरिकन अब मैले के गर्छु आजको लेक्चरमा चाहिँ फटाफट के गर्नेछु, हाइब्रिडाइजेसन निकाल्न सिकाउने छु तिमीहरूलाई। एकचोटि हेर, तिमीले यसमा सबभन्दा सुरुमा के याद गर्नु पर्यो नि, यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ, इलेक्ट्रोन पेयर के छ, हामीलाई दिएको गिभन कम्पाउन्डको के छ, इलेक्ट्रोन पेयर के छ? 2 छ। इलेक्ट्रोन पेयर 3 छ, इलेक्ट्रोन पेयर 4 छ, इलेक्ट्रोन पेयर 5 छ, इलेक्ट्रोन पेयर 6 छ भने याद गर, हामीले हेर त हाइब्रिडाइजेसन कसरी निकाल्न सक्छ त्यो सिकाउन खोज्दैछु। यहाँ मैले लेखेँ टाइप्स अफ हाइब्रिडाइजेसन भनेर लेखेँ। टाइप्स अफ हामीले यता फर्मुला युज नगरिकन डाइरेक्ट निकाल्न सक्छौँ। टाइप्स अफ हाइब्रिडाइजेसन भनेर लेखेँ मैले यहाँ। टाइप्स अफ हाइब्रिडाइजेसन भनेर लेखेँ। टाइप्स अफ हाइब्रिडाइजेसनमा हेर मैले लेखेँ टाइप्स अफ हाइब्रिडाइजेसनमा यदि इलेक्ट्रोन पेयर 2 छ भने याद गर त्यसले देखाउने हाइब्रिडाइजेसन के हुन्छ? एसपी हुन्छ। हामीलाई दिएको गिभन कम्पाउन्डको हेर त के छ? इलेक्ट्रोन पेयर 3 छ भने त्यसले देखाउने हाइब्रिडाइजेसन भनेको sp2 हुन्छ। इलेक्ट्रोन पेयर के आयो? 4 आयो भने sp3 हुन्छ। इलेक्ट्रोन पेयर के आएको छ? 5 आएको छ भने sp3d। Electron pair के आएको छ? 6 आएको छ भने sp3d2 हुन्छ। याद गर, इलेक्ट्रोन पेयर 7 आएको छ भने, 7 आएको छ भने याद गर हाइब्रिडाइजेसन के हुन्छ त्यो कम्पाउन्डको? sp3 sp3 के हुन्छ थाहा छ? sp3d3 हुन्छ। के हुन्छ न त? sp3d3 हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। अब याद गर, इलेक्ट्रोन पेयर त यति आयो, अब लोन पेयर छैन भने तिनीहरूले देखाउने स्ट्रक्चर कस्तो कस्तो हुन्छ, यिनीहरूको जियोमेट्री कस्तो हुन्छ त्यो पनि मैले तिमीहरूलाई सिकाउन खोज्दैछु। जियोमेट्री यदि हामीलाई दिएको गिभन कम्पाउन्ड sp hybridisation स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर भनेको के हुन्छ? लिनियर हुन्छ। त्यसको स्ट्रक्चर के हुन्छ? लिनियर हुन्छ। यदि हामीलाई दिएको गिभन कम्पाउन्डको के छ न त, हामीलाई दिएको गिभन कम्पाउन्ड sp2 hybridisation स्टेटमा छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? कस्तो हुन्छ थाहा छ? ट्राइगोनल प्लानर हुन्छ। त्यसको स्ट्रक्चर कस्तो हुन्छ न त? ट्राइगोनल प्लानर हुन्छ। ट्राइगोनल प्लानर हुन्छ। ट्राइगोनल प्लानर हुन्छ। sp3 hybridisation स्टेटमा छ नि त्यसको स्ट्रक्चर भनेको टेट्राहेड्रल हुन्छ। त्यसको स्ट्रक्चर कस्तो हुन्छ न त? टेट्राहेड्रल हुन्छ। टेट्राहेड्रल हुन्छ। त्यस्तै अर्को कुरा यहाँ मैले तिमीलाई बताउन खोज्दैछु, यदि sp3d hybridisation स्टेटमा छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? ट्राइगोनल बाई पिरामिडल हुन्छ। कस्तो हुन्छ रे? स्ट्रक्चर भनेको जियोमेट्री भनेको ट्राइगोनल बाई पिरामिडल हुन्छ। ट्राइगोनल बाई पिरामिडल हुन्छ। Trigonal bipyramidal हुन्छ। के हुन्छ भन त? ट्राइगोनल बाई पिरामिडल हुन्छ। यदि के छ भन त sp3d2 हाइब्रिडाइजेसनमा छ, sp3d2 hybridisation स्टेटमा छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? अक्टाहेड्रल हुन्छ। के हुन्छ भन त? अक्टाहेड्रल हुन्छ। अर्थात् के हुन्छ थाहा छ? स्क्वायर बाई पिरामिडल हुन्छ। अक्टाहेड्रल लेखेँ मैले, अक्टाहेड्रल लेखेँ मैले। के लेखेँ न त्यहाँ? अक्टाहेड्रल, अक्टाहेड्रल। अर्थात् यो अक्टाहेड्रललाई के मात्रै पनि भन्न सक्छौँ हामीले? अक्टाहेड्रल हामीले के पनि भन्न सक्छौँ? स्क्वायर बाई पिरामिडल पनि भन्न सक्छौँ। स्क्वायर के भन्न सक्छौँ? बाई पिरामिडल पनि भन्न सक्छौँ। Square bipyramidal, square bipyramidal. अनि याद गर, यदि हामीलाई दिएको गिभन कम्पाउन्ड sp3d3 हाइब्रिडाइजेसनमा छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? त्यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? ओके, पेन्टागोनल बाई पिरामिडल हुन्छ। कस्तो हुन्छ न त? पेन्टागोनल बाई पिरामिडल हुन्छ। लोन पेयर अफ इलेक्ट्रोन छ नि, फरक पर्छ, त्यो पनि सिकाउँछु मैले। पेन्टागोनल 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 के हुन्छ न त? बाई पिरामिडल हुन्छ। पेन्टागोनल बाई पिरामिडल हुन्छ। कुनै उपाय छैन। अब तिमीले के गर्नुपर्छ? यो चाहिँ याद गर्नै पर्छ, यो घोक्नै पर्छ, किनभने हामीलाई एक्जाममा म्याक्सिमम सोधिराख्ने क्वेसन हो यिनीहरू भनेको। अर्को यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। अब हेर है त, यसमा यदि इलेक्ट्रोन पेयर के छ त 2 छ भने, हेर है त, यसरी माथि लेखेँ मैले यहाँ, यदि इलेक्ट्रोन पेयर के छ त, इलेक्ट्रोन पेयर के छ? इलेक्ट्रोन पेयर 2 छ र त्यसमा के छ? एउटा लोन पेयर अफ इलेक्ट्रोन छ, त्यसमा के छ? 1 लोन पेयर अफ इलेक्ट्रोन छ, त्यसमा के छ? एउटा लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसको स्ट्रक्चर के हुन्छ थाहा छ? एङ्गुलर। त्यसको स्ट्रक्चर के हुन्छ थाहा छ? ओके, एस एकैछिन। लिनियरमा त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ र हुँदैन? लिनियरमा के हुँदैन? लोन पेयर अफ इलेक्ट्रोन हुँदैन है। लिनियरमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ? हुँदैन। अब याद गर, यसको लिनियरमा चाहिँ के के हुन सक्छ? एक्जाम्पल हामीले के के लेख्न सक्छौँ न त? एक्जाम्पल हामीले के के लेख्न सक्छौँ न त? BeCl2 लेख्न सक्छौँ हामीले। याद गर, मैले के लेख्न सक्छु यहाँ? BeCl2 लेख्न सक्छु। एक्जाम्पलमा मैले के लेख्न सक्छु भन त? CO2 लेख्न सक्छु। के लेख्न सक्छु भन त यहाँ? मैले CO2 लेख्न सक्छु। मैले के लेख्न सक्छु? BeF2 लेख्न सक्छु। के लेख्न सक्छु मैले यहाँ? BeF2 निकाल्न हेर त लेख्न सक्छु। ATC लेखेँ। अहिले एकैछिनमा हामी के गर्नेछौँ? इलिस्ट्रेट गर्नेछौँ। अर्को भनेको याद गर, अर्को यहाँ तिमीहरूले याद गर्नुपर्ने कुरा छ, यहाँ अर्को याद गर्नुपर्ने कुरा छ। यदि याद गर, हामीलाई दिएको गिभन कम्पाउन्डमा, दिएको गिभन कम्पाउन्ड sp2 hybridization स्टेटमा छ, अर्थात् इलेक्ट्रोन पेयर 3 आएको छ र त्यसमा के छ? एउटा लोन पेयर अफ इलेक्ट्रोन छ। के छ भन त? त्यसमा एउटा लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसले देखाउने स्ट्रक्चर कस्तो हुन्छ मलाई बताउन सक्छौ? ओके, एङ्गुलर अर्थात् बेन्ट हुन्छ। त्यसले देखाउने स्ट्रक्चर भनेको के हुन्छ? बेन्ट अर्थात् के हुन्छ थाहा छ? बेन्ट अर्थात् के हुन्छ न त? एङ्गुलर हुन्छ। बेन्ट अर्थात् के हुन्छ? एङ्गुलर हुन्छ। यसमा हामी कन्फ्युजन नहुने, बुझ्यौ? यसमा जस्तै हेर त हाम्रो एक्जाम्पल के के हुन सक्छ यसमा। जस्तै हेर त मैले के लेख्न सक्छु यहाँ यसको एक्जाम्पलमा। हेर त यो ओजोनको स्ट्रक्चर के हुन्छ? बेन्ट हुन्छ। यो याद गर। अर्को नि याद गर, मैले के लेखेँ? SO2 लेखेँ, SO2 ATC। अब याद गर, अर्को भनेको ट्राइगोनल प्लानर भएको कम्पाउन्डको एक्जाम्पल के हुन्छ? ट्राइगोनल प्लानर भएको कम्पाउन्डको एक्जाम्पल के हुन्छ थाहा छ? सजिलो तरिका भनेको के हुन्छ? अल्किन हुन्छ, बेन्जिन हुन्छ, हो कि? अल्किन हुन्छ, अल्किन हुन्छ, याद गर, बेन्जिन हुन्छ। अर्को भनेको हाम्रो के पनि हुन्छ? BF3 पनि हुन्छ। के पनि हुन्छ? BF3 पनि हुन्छ। यो ट्राइगोनल प्लानर जुन छ यसको याद गर स्ट्रक्चर जुन छ नि, यसको स्ट्रक्चर कस्तो पनि हुन सक्छ थाहा छ? अघि याद गर, यो केसको पनि हुन सक्छ एक्जाम्पल, बेन्जिनको पनि के हुन सक्छ? एक्जाम्पल हुन सक्छ। यो याद गर, बेन्जिन पनि ट्राइगोनल प्लानर मोलिकुल हो। अब हेर टेट्राहेड्रलको केसमा, हेर टेट्राहेड्रलको केसमा मैले तिमीलाई सिकाउन खोज्दैछु, लोन पेयर अफ इलेक्ट्रोन छैन भने त्यसको स्ट्रक्चर के हुन्छ भन त? ट्राइगोन हाम्रो के हुन्छ? sp3 भनेको छ। अब हेर त हाम्रो के छैन? लोन पेयर अफ इलेक्ट्रोन छैन भने त्यसको स्ट्रक्चर टेट्राहेड्रल हुन्छ। जस्तै याद गर, एक्जाम्पलमा हाम्रो के हुन सक्छ भन त? एक्जाम्पल, यसको बेस्ट एक्जाम्पल भनेको CH4 लेख्न सकिहाल्छ। CH4। अहिले हामीले मैले के गर्नेछु? नम्बर अफ एक्जाम्पल दिनेछु है त। जस्तै हाम्रो के हुन सक्छ अर्को एक्जाम्पल? CCl4 पनि हुन सक्छ, CCl4 पनि हुन सक्छ। जस्तै हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ भन त? दिएको गिभन कम्पाउन्डमा के छ? इलेक्ट्रोन पेयर 4 छ र त्यसमा लोन पेयर अफ इलेक्ट्रोन के छ? एउटा छ भने, त्यसमा लोन पेयर अफ इलेक्ट्रोन एउटा छ भने त्यसको स्ट्रक्चर के हुन्छ? पिरामिडल हुन्छ। त्यसको स्ट्रक्चर के हुन्छ न त? पिरामिडल हुन्छ। यो याद गर्न पर्यो, पिरामिडल हुन्छ। यसको स्ट्रक्चर कस्तो हुन्छ? पिरामिडल हुन्छ। एक्जाम्पल चाहिँ के हुन सक्छ यसको लागि? यसको लागि याद गरेर एक्जाम्पल चाहिँ के हुन सक्छ न त? यसको लागि एक्जाम्पल के हुन सक्छ? NH3 लेख्देऊ न, सबसे बेस्ट एक्जाम्पल भनेको NH3 लेख्देऊ, भइहाल्छ। NH3 लेख्न सक्छौ होइन? अर्को भनेको याद गर, हाइड्रोनियम आयन H3O+ लेख्न सक्छौ, हाइड्रोनियम आयन लेख्न सक्छौ। जस्तै याद गर, अर्को भनेको तिमीले के लेख्न सक्छौ? ओके, PH3 पनि हुन्छ। भेरी गुड, कसले भन्यो? PH3 पनि हुन्छ, PH3 पनि हुन्छ हो। ClO3- पनि हुन्छ, ClO3- पनि हुन्छ र मैले किन छु ClO3- पनि हुन्छ। यो भयो। अब याद गर, यसमा यदि हेर त 2 लोन पेयर अफ इलेक्ट्रोन छ भने sp3 नै छ, sp3 नै छ, त्यसमा 2 लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसको स्ट्रक्चर के हुन्छ? एङ्गुलर हुन्छ। त्यसको स्ट्रक्चर के हुन्छ न त? एङ्गुलर हुन्छ। एक्जाम्पल लेख्न पर्यो भने त सबसे बेस्ट एक्जाम्पल भनेको के भयो? वाटर मोलिकुल भइहाल्यो, वाटर मोलिकुल भइहाल्यो। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो, वाटर मोलिकुल भइहाल्यो। अब हेर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, हेर है, अर्को कुरा सिकाउन खोज्दैछु मैले यहाँ।
sp3d जुन छ नि, यसमा लोन पेयर अफ इलेक्ट्रोन छैन भने त स्ट्रक्चर त के हुने भयो त? स्ट्रक्चर के हुने भयो? ट्राइगोनल बाई पिरामिडल हुने भइहाल्यो। ट्राइगोनल बाई पिरामिडलको बेस्ट एक्जाम्पल भनेको PCl5 हो। के रहेछ न त? PCl5 हो। के रहेछ न त? PCl5 हो। यो कुरा याद गर। अर्को भनेको टेट्राहेड्रल, हेर त, यो भनेको हाम्रो के हो? PCl5 भयो। केसमा? ट्राइगोनल बाई पिरामिडलमा। अब sp3d भनेको छ नि, यसमा सपोज मानौ के छ न त? एउटा लोन पेयर अफ इलेक्ट्रोन छ। के छ न त? एउटा one lone pair of electron छ। One lone pair of electron छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? सी सेप्ड हुन्छ। के हुन्छ न त? सी सेप्ड हुन्छ। सी के हुन्छ न त? सी सेप्ड हुन्छ। यसको याद गर, एक्जाम्पल के हुन्छ थाहा छ? यसको एक्जाम्पल के हुन्छ थाहा छ सी सेप्डको? ओके, SeF4। मैले के लेखेँ? SeF4 example हो यो SeF4, यो भनेको एक्जाम्पल हो। अब याद गर, अब हाम्रो के छ न त? SeF4 हो। अब के छ? यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा 2 लोन पेयर अफ इलेक्ट्रोन छ, के छ न त? 2 लोन पेयर अफ इलेक्ट्रोन छ अरे। यदि के छ? 2 लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसको सेप्ट के हुन्छ? टी सेप्ट हुन्छ। के हुन्छ न त? टी सेप्ट हुन्छ। टी सेप्ट हुन्छ। याद गर, टी सेप्ट हुन्छ। एक्जाम्पल भनेको के भयो? एक्जाम्पल भनेको के हुन्छ? याद गर, XeOF4 अथवा एक्जाम्पल के हुन्छ थाहा छ? अथवा एक्जाम्पल के हुन्छ थाहा छ? IF3 हुन्छ। के हुन्छ न त? IF3 हुन्छ। एक्जाम्पल हेर, यो भनेको के हो? एक्जाम्पल हो, यो पनि बुझ्यौ। ओके, अर्को के छ? सपोज मानौ इलेक्ट्रोन पेयर 5 आएको छ र त्यसमा लोन पेयर अफ इलेक्ट्रोन के छ? 3 आएको छ नि, 3 लोन पेयर अफ इलेक्ट्रोन छ। केसमा न त? sp3d मा। sp3d भएको कम्पाउन्डमा के छ? 3वटा लोन पेयर अफ इलेक्ट्रोन आएको छ नि, त्यसको स्ट्रक्चर याद गर लिनियर हुन्छ। त्यसको स्ट्रक्चर के हुन्छ? लिनियर हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने, त्यसको स्ट्रक्चर लिनियर हुन्छ। एक्जाम्पल लेख्न पर्यो भने के हुन्छ थाहा छ? ओके, XeF2, त्यसको एक्जाम्पल भनेको के हुन्छ? XeF2 best example हो, XeF2। याद गर, बेस्ट एक्जाम्पल भनेको XeF2 पनि हुन्छ। एक्जाम्पल के पनि हुन्छ थाहा छ? I3- पनि हुन्छ है, I3- पनि हुन्छ। कसरी हुन्छ यो अहिले मैले एकैछिनमा इलिस्ट्रेट गर्नेछु। I3- पनि हुन्छ एक्जाम्पलमा हेर। अर्को छ हेर त, sp3d2 hybridization स्टेटमा छ नि, sp3 के छ? D2 hybridization स्टेटमा छ नि, त्यसको स्ट्रक्चर कस्तो हुन्छ होला? अक्टाहेड्रल अर्थात् स्क्वायर बाई पिरामिडल हुन्छ। यदि लोन पेयर अफ इलेक्ट्रोन छैन भने त्यसको एक्जाम्पल भनेको के हुन्छ थाहा छ? ओके, एक्स मैले के लेखेँ? SeF4 अथवा एक्जाम्पल के हुन्छ भने त? SF6 हुन्छ। बुझ्यौ? sp3 के छ न त? sp3d2 छ भने। अब याद गर, यो भनेको स्क्वायर बाई पिरामिडल अर्थात् के हो? अक्टाहेड्रल सेप हुन्छ। अर्को भनेको याद गर, यदि एउटा लोन पेयर अफ इलेक्ट्रोन छ, एउटा लोन पेयर अफ इलेक्ट्रोन छ भने, एउटा लोन पेयर अफ इलेक्ट्रोन छ भने याद गर, त्यसको स्ट्रक्चर के हुन्छ? स्क्वायर पिरामिडल हुन्छ। के हुन्छ रे? स्क्वायर पिरामिडल हुन्छ। स्क्वायर पिरामिडल हुन्छ। स्क्वायर पिरामिडलको सबसे बेस्ट एक्जाम्पल भनेको के हो थाहा छ? के हो थाहा छ? मलाई बताउन सक्छ के हो थाहा छ? XeF4 हो। मैले के लेखेँ? XeOF4। तिमीहरूले याद गर्न जस्तो छ, माथि मिस्टेक भयो थाहा छ? कहाँनिर मिस्टेक भयो थाहा छ? XeF4 लेखेर चाहिँ मैले माथि पनि XeF4 होइन, मैले यसलाई करेक्सन गरेँ XeF2 है। माथिको चाहिँ के हो? XeF2 हो। यहाँनिर याद गर, यो XeF2 है, यो XeF2 हो। यहाँनिर करेक्सन गरेको छु मैले, यहाँनिर के अरे त करेक्सन गरेको छु। के हुन्छ न त? XeOF2, XeOF2। माथिको के हो न त? XeOF2 हो। XeO के हो? F2 हो। बुझ्यौ? अब हेर, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। एउटा लोन पेयर अफ इलेक्ट्रोन छ भने सबसे बेस्ट एक्जाम्पल भनेको XeF4 पनि हो।
हाम्रो के पनि हो थाहा छ? ओके, IF5 पनि हो, ठिक छ। अब हेर त, यदि 2 लोन पेयर अफ इलेक्ट्रोन छ, यदि 2 लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसको स्ट्रक्चर के हुन्छ थाहा छ? स्क्वायर प्लानर हुन्छ। के हुन्छ न त? स्क्वायर प्लानर हुन्छ, स्क्वायर प्लानर हुन्छ। एक्जाम्पल भनेको के हुन्छ थाहा छ? स्क्वायर प्लानरको एक्जाम्पल के हुन्छ? XeF4। के हुन्छ न त? XeF4, Xenon fluoride हुन्छ। के हुन्छ न त? जेनन फ्लोराइड हुन्छ। यसमा पनि कन्फ्युजन हुने, यसमा पनि हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन। अब यसमा र अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, पेन्टागोनल बाइपिरामिडल भनेको छ। यसको एक्जाम्पल भनेको याद गरेर सबसे बेस्ट एक्जाम्पल भनेको IF7 हो। के भन त? IF7 हो। यसमा पनि कन्फ्युजन नहो, IF7। यदि के छ, यदि इलेक्ट्रोन पेयर 7 आएको छ र त्यो कम्पाउन्डमा लोन पेयर इलेक्ट्रोन के छ, एउटा छ भने त्यसको स्ट्रक्चर के हुन्छ थाहा छ? डिस्टर्टेड अक्टाहेड्रल हुन्छ। डिस्टर्टेड अक्टाहेड्रल हुन्छ। के हुन्छ त? Distorted octahedral, distorted octahedral हुन्छ। याद गर, मैले के लेखेँ? XE के हुन्छ न त? F6। XE मैले के लेखेँ? F6 लेखेँ। यसमा पनि हामी कन्फ्युजन है। यति कुरा चाहिँ तिमीले जुन कुनै हालतमा पनि के गर्नु पर्यो, याद गर्ने पर्यो। यति कुरा जुन कुनै हालतमा पनि तिमीले के गर्नु पर्यो, याद गर्नु पर्यो। यति जानेछौ भने बल्ल हामीले के गर्न सक्छौँ, सबै क्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ। स्ट्रक्चर मैले बनाइनँ, स्ट्रक्चर हेर्दा तिमीहरूलाई कसैको स्ट्रक्चर चाहियो नि भन्न सक्छौ, मैले के गर्न सक्छु भन त स्ट्रक्चर बनाइदिन सक्छु। नचाहिने भएर मैले अहिले स्ट्रक्चर नबनाएको। अब तिमीहरूलाई मैले कति सजिलो तरिकाले हेर है त, अब क्वेसन एन्सर डिस्कसन गराउँदैछु। हेर त एकैछिनमा थाहा पाउनेछ र कति सजिलो तरिकाले मैले के गर्दैछु भने यहाँ अब तिमीलाई यहाँ क्वेसन प्र्याक्टिस गराउन खोज्दैछु र अब कसरी निकाल्ने त्यो हाइब्रिडाइजेसन म तिमीहरूलाई सिकाउन खोज्दैछु। यो त हामीले घोक्ने होइन क्या, यो घोक्ने कहाँ हो र टेक्निक हुन्छ। यो घोक्ने कहाँ र टेक्निक हुन्छ। टेक्निकल्ली मैले तिमीलाई सिकाउन खोज्दैछु। अब फुल माइन्ड कन्सन्ट्रेट गरेर हाइब्रिडाइजेसनमा जस्तै एकदमै सिम्पल तरिकाबाट जाउँ है, एकदमै सिम्पल तरिकाबाट जाउँ। यहाँ मैले CH4 लेखेँ, मैले यहाँ CH4 लेखेँ। अब यसको हामीले के गर्नुपर्ने छ, हाइब्रिडाइजेसन निकाल्नु पर्ने छ। कसरी निकाल्ने हाइब्रिडाइजेसन त्यो हामीले याद गर्नु पर्यो। मैले साइडमा लेखेँ, यदि इलेक्ट्रोन पेयर के छ 2 3 4 5 6 7 आएको छ भने, इलेक्ट्रोन पेयर 2 छ भने त्यो भनेको हाम्रो के हुन्छ, एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर के छ भन त एसपी, हेर त इलेक्ट्रोन पेयर 3 छ भने त्यो के हुन्छ, sp2 hybridisation स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर 4 छ भने त्यो के हुन्छ, sp3 hybridisation स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर के छ भन त 5 छ भने त्यो भनेको हाम्रो के हुन्छ, sp4 hybridisation स्टेटमा हुन्छ। सरी sp3D hybridisation स्टेटमा हुन्छ। याद गर, यदि के छ इलेक्ट्रोन पेयर 6 आएको छ भने sp3d2 hybridisation स्टेटमा हुन्छ। यदि याद गर इलेक्ट्रोन पेयर के आएको छ 7 आएको छ भने हामीलाई दिएको गिभन कम्पाउन्ड के हुन्छ, sp3d3 hybridisation स्टेटमा हुन्छ। sp3 के हुन्छ, d3 hybridisation स्टेटमा हुन्छ। यसमा हामी प्लिज कन्फ्युजन नहुने है, यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब यहाँ मैले बताउन खोज्दैछु, एकदमै सिम्पल तरिकाबाट जाउँ, हाइब्रिडाइजेसन निकाल्ने सिम्पल तरिका सिकाउन खोज्दैछु मैले र यहाँ एकदमै सिम्पल तरिका सिकाउन खोज्दैछु। यसमा र यो कार्बन सबभन्दा सुरुमा तिमीले सेन्ट्रल एटम, तिमीले हाइब्रिडाइजेसन निकाल्नको लागि सेन्ट्रल एटमको भ्यालेन्स इलेक्ट्रोन पत्ता लगाउनु पर्छ। याद गर, टु फाइन्ड हाइब्रिडाइजेसन, टु याद गर मैले के भनेको छु यहाँ, टु फाइन्ड हाइब्रिडाइजेसन, हामीले हाइब्रिडाइजेसन डिटरमाइन गर्नको लागि हामीले के गर्नुपर्छ, सबभन्दा सुरुमा we have to know about the valence, we have to know about the valence electron of valence electron of, मैले लेखेँ भ्यालेन्स Electron of central atom. Central एटमको हामीलाई के थाहा हुनुपर्छ? भ्यालेन्स इलेक्ट्रोन थाहा हुनुपर्छ। अब हेर, कार्बन भनेको छ, कार्बनको भ्यालेन्स इलेक्ट्रोन कति हो? 4 हो। कार्बनको भ्यालेन्स इलेक्ट्रोन कति हो? 4 हो। अब हेर, यो हेर त, भ्यालेन्स इलेक्ट्रोनमा सेन्ट्रल एटममा टोटल कतिवटा हाइड्रोजन टाँसिया छ, कतिवटा मोनोभ्यालेन्ट एटम टाँसिया छ? चारवटा। 4 माइनस 4 लेखेँ। अब हेर त, यहाँ मैले यहाँबाट कति आयो भ्यालु? हेर त, यहाँबाट हाम्रो भ्यालु कति आएको छ? 0 इलेक्ट्रोन आएको छ। 0 इलेक्ट्रोनको मिनिङ यहाँ एउटा पनि लोन पेयर अफ इलेक्ट्रोन छैन। यसमा के छ? 0 लोन पेयर अफ इलेक्ट्रोन छ। त्यसो भए अब 0 लोन पेयर अफ इलेक्ट्रोन छ भने मैले भने, अब हेर त, यो कार्बनमा टोटल कतिवटा हाइड्रोजन टाँसिया छ? चारवटा। यो चारवटा हो कि होइन? कतिवटा टाँसिया छ? चारवटा। यो भनेको हाम्रो के हो? बन्ड पेयर हो। यो भनेको बन्ड पेयर हो। नम्बर अफ साइड एटमलाई के भन्ने? सिग्मा बन्ड भन्ने। नम्बर अफ साइड एटमलाई हामीले के भन्ने भने त? सिग्मा बन्ड भन्ने। अब यसमा हेर, मैले लेखाउँदैछु। यसमा मैले हेर त यहाँ के लेखाएँ? यसमा मैले हेर त, यहाँ त के छ? 4 सिग्मा बन्ड छ। अब अर्को मैले यहाँ लेखेँ, यहाँ लोन पेयर अफ इलेक्ट्रोन कति छ? 0 छ। यसमा टोटल इलेक्ट्रोन पेयर कति आयो? 4 आयो। इलेक्ट्रोन पेयर 4 आयो भने याद गर, यो हाम्रो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 hybridization स्टेटमा हुन्छ। यो बुझ्यौ? गाह्रो छ? गाह्रो छ? गाह्रो छैन। अब हेर है त, यस्तै तरिकाले अर्को कुरा मैले यहाँ तिमीहरूलाई के गर्न खोज्दैछु, यहाँ सिकाउन खोज्दैछु है। यस्तै तरिकाले मैले के गर्न छु, अर्को कुरा यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। एउटा अर्को इक्जाम्पल लेखेँ मैले। यसमा हेर, मैले यहाँ के लेखेँ? NH3 भनेर लेखेँ। NH3 भनेर लेखेँ। मैले के लेखेँ? NH3 भनेर लेखेँ। अब तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ र मैले NH3 लेखेँ यसमा। र NH3मा हामीले के गर्नु पर्यो? नाइट्रोजनको हामीले टोटल नम्बर अफ इलेक्ट्रोन पत्ता लगाउनु पर्यो। Valence electron, total number of valence electron नाइट्रोजनको 5 हो, 5 हो, हो कि होइन? अब यसमा र यो नाइट्रोजनमा कतिवटा हाइड्रोजन टाँसिया छ? मोनोभ्यालेन्ट एटम लेख्ने क्या? 3। यसको याद गर, टोटल नम्बर अफ इलेक्ट्रोन कति आएको छ? 2। दुईवटा इलेक्ट्रोन भनेको के हो? 1 लोन पेयर अफ इलेक्ट्रोन हो। 1 लोन पेयर अफ इलेक्ट्रोन हो। अब हेर, अमोनियामा टोटल कतिवटा साइड एटम छ? 3वटा। साइड एटमलाई सिग्मा बन्ड भन। लोन पेयर अफ इलेक्ट्रोन कति छ? 1 छ। ल, 1 छ, हो कि होइन? त्यसो भए याद गर, 1 छ भने यहाँबाट याद गर, हाम्रो के आयो? 4 आयो। के आयो भने त? 4 आयो। 4 यो भनेको के हो? 4। हेर त, इलेक्ट्रोन पेयर 4 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 hybridisation स्टेटमा हुन्छ। के हुन्छ? sp3 hybridisation स्टेटमा हुन्छ। यसमा हामी कन्फ्युजन हुने, एउटा लोन पेयर अफ इलेक्ट्रोन छ भने त डाउट नै छैन, यसको स्ट्रक्चर के हुन्छ? पिरामिडल हुन्छ। यसको स्ट्रक्चर के हुन्छ? पिरामिडल हुन्छ। त्यतातिर लिन जाउँ, मैले माथि लेखाइसकेको छु, तिमीले एकचोटि राम्रोसँग हेर। अब अर्को मैले तिमीलाई हेर त सिकाउन खोज्दैछु। XE, हेर त, XeO2, मैले के लेखेँ? F2, XeO2 F2। तिमीलाई थाहा हुनुपर्छ। हेर त, हिलियम नि, हेर त, मैले के लेखेँ? Helium, neon, argon, krypton, xenon, radon, यिनीहरूको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 8वटा इलेक्ट्रोन हुन्छ। हिलियमको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 2टा इलेक्ट्रोन हुन्छ। यति कुरा त हामीलाई थाहा छ। अब यो जेनन भनेको छ नि, यो जेननको टोटल नम्बर अफ इलेक्ट्रोन याद गर। जेननको हेर त भ्यालेन्स इलेक्ट्रोन कति हो? जेननको भ्यालेन्स इलेक्ट्रोन कति हो? 8 हो। भनेपछि हेर त, यसको हेर त 8 हो भनेपछि अब मैले यहाँ लेख्न सक्छु। याद गर, जेननको भ्यालेन्स इलेक्ट्रोन भनेको 8 हो। अक्सिजन, अब याद गर मैले के लेख्दैछु? अक्सिजन लेख्दैछु। अक्सिजन, याद गर, अक्सिजनको भ्यालेन्सी त 2 हुन्छ। अक्सिजनको भ्यालेन्सी 2 हुन्छ नि, एउटा अक्सिजन एटमले दुईवटा बन्ड बनाउन सक्छ भने याद गर, यहाँ त दुईटा अक्सिजन छ। दुईटा अक्सिजनले कतिवटा बन्ड बनाउँछ? चारवटा। कतिवटा फ्लोरिन छ? दुईटा फ्लोरिन छ। यहाँबाट हेर त टोटल नम्बर अफ इलेक्ट्रोन कति निस्क्यो? 2। It means दुईवटा इलेक्ट्रोन भनेको के हो? 1 लोन पेयर अफ इलेक्ट्रोन हो। के हो रे?
1 लोन पेयर अफ इलेक्ट्रोन हो। यसमा पनि हामी कन्फ्युजन होइन, यसमा हामी कति पनि कन्फ्युजन होइन, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन छ र छैन, हामी कन्फ्युजन हुने ठाउँ नै छैन यहाँ। ओके, अब मैले तिमीलाई सिकाउन खोज्दैछु हेर यहाँ। यसमा अक्सिजनमा कतिवटा इलेक्ट्रोन छ? अक्सिजनमा कतिवटा इलेक्ट्रोन छ? याद गर, हेर त कतिवटा अक्सिजन एटम छ? दुईटा। कतिवटा फ्लोरिन छ? दुईटा। साइड एटम भनेको के हो? सिग्मा बन्ड हो। हेर त दुईवटा सिग्मा बन्ड, अर्को पनि के छ यहाँ? दुईवटा सिग्मा बन्ड छ। लोन पेयर अफ इलेक्ट्रोन कति छ? 1 छ। 1 लोन पेयर अफ इलेक्ट्रोन छ। टोटल इलेक्ट्रोन पेयर कति आयो मलाई भन प्लिज। टोटल इलेक्ट्रोन पेयर कति आएको छ? टोटल इलेक्ट्रोन पेयर 5 आयो। टोटल इलेक्ट्रोन पेयर 5 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3d hybridization स्टेटमा हुन्छ। के हुन्छ न त? sp3d hybridization स्टेटमा हुन्छ। यहाँसम्म मजाले बुझेको नि यस भन त प्लिज। यहाँसम्म मजाले बुझेको नि यस भन। ओके, अब हेर है त, यो बुझेको छैन भने फेरि पनि के हुन्छ, अरू इक्जाम्पलबाट बुझ्नेवाला छौ। अब हेर त अर्को मैले यहाँ के लेखेँ भने यहाँ जस्तै मैले यहाँ के लेखेँ भने अर्को पी, मैले के लेखेँ यहाँ याद गर, मैले PCl4+ लेखेँ, PCl4+ लेखेँ। अब तिमीहरूले जे जे भन्छौ त्यो लेख्छु है त। मैले PCl4 लेखेँ। अब याद गर, फोस्फोरसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? फोस्फोरसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? फोस्फोरसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? फोस्फोरसको आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन हुन्छ। अनि यहाँ हेर त, यहाँ प्लस पनि देखिरहेछ तिमीले, यहाँ प्लस पनि देखिरहेछ हो कि होइन? यो प्लस देखेको छ भने के छ, त्यसमा एउटा इलेक्ट्रोन हटेको छ। भनेपछि फोस्फोरसको यहाँ आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन देख्यौ तिमीले? कतिवटा इलेक्ट्रोन देख्यौ? 4वटा। यो फोस्फोरसमा याद गर, अर्को टोटल साइड एटम कतिवटा छ? 4वटा। यसमा याद गर, यसमा याद गर, 0 इलेक्ट्रोन आयो। 0 इलेक्ट्रोन भनेको यसमा लोन पेयर अफ इलेक्ट्रोन पनि कति हो? 0 लोन पेयर अफ इलेक्ट्रोन हो। अब यसमा आएर तिमीले, यसमा तिमीले के हेर भने यहाँ हेर त, यो PCl4 मा कतिवटा एटम टाँसिएको छ? साइड एटम 4वटा। मैले के लेख्न सक्छु यहाँ? यो साइड एटम भनेको 4 सिग्मा बन्ड हो। अब यसमा लोन पेयर अफ इलेक्ट्रोन कति छ? 0 छ। अब यहाँबाट हेर त कति आयो हाम्रो इलेक्ट्रोन पेयर कति आएको छ? 4 आएको छ। इलेक्ट्रोन पेयर कति आएको छ? 4 आएको छ। इलेक्ट्रोन पेयर 4 आयो भने मलाई बताइदेऊ यो कुन हाइब्रिडाइजेसन स्टेट हो? sp3 hybridization state हो। कुन हाइब्रिडाइजेसन स्टेट छ? sp3 hybridization state छ। यो बुझ्यौ भने एस भन त। अब बुझ्यौ भने एस भन कि अझ एक दुईटा क्वेसन प्र्याक्टिस गर्ने हो? ओके, प्र्याक्टिस गर्ने। ल अर्को पनि मैले लेखेँ त, अर्को मैले यहाँ लेखेँ यहाँ PCl6- लेखेँ। मैले के लेखेँ यहाँ? PCl6- लेखेँ। मलाई बताइदेऊ प्लिज यो कुन हाइब्रिडाइजेसन स्टेटमा छ, फटाफट भन प्लिज। फोस्फोरसको टोटल नम्बर अफ इलेक्ट्रोन कति हो? 6 हो, 6 हो, हो कि होइन? अब याद गर, टोटल नम्बर हेर त, फोस्फोरसको टोटल नम्बर अफ इलेक्ट्रोन त 5 हो, अनि यहाँ माइनस छ भने मैले 6 लेख्न पाउने कि नपाउने? पाउने। अब हेर त कतिवटा क्लोरिन टाँसिएको छ फोस्फोरसमा? 6वटा। टोटल इलेक्ट्रोन कति आयो? 0 इलेक्ट्रोन आयो। 0 इलेक्ट्रोन भनेको हाम्रो के हो? 0 लोन पेयर अफ इलेक्ट्रोन हो। अब हेर यहाँ मैले लेखेको छु यहाँ Cl6। हेर त यहाँ कतिवटा सिग्मा इलेक्ट्रोन छ? साइड नम्बर हामीले साइड एटमलाई के भने सिग्मा इलेक्ट्रोन भने 6वटा सिग्मा इलेक्ट्रोन छ। कतिवटा लोन पेयर अफ इलेक्ट्रोन छ? 0वटा लोन पेयर अफ इलेक्ट्रोन छ। इलेक्ट्रोन पेयर कति आयो? 6 आयो। हामीलाई थाहा छ इलेक्ट्रोन पेयर 6 आएको छ भने त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ न त? त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ मलाई बताइदेऊ प्लिज। यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3d। कुन भन त? sp3d2 hybridization स्टेटमा हुन्छ। अब मैले यहाँ के लेख्छु, यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुँदछ? यो sp3, मैले के लेखेँ? D2 hybridization स्टेटमा हुन्छ। के हुन्छ? sp3d2 hybridization स्टेटमा हुन्छ। यसमा कन्फ्युजन छ? अब मजाले बुझेको नि यस भन त, बवाली तरिकाले बुझेको नि यस भन यो तरिकाबाट। ओके, अरू पनि हेर्दा हामी के गर्दै जाँदैछौँ? क्वेसनहरू हामीले प्र्याक्टिस गर्दै जानेछौँ। हामी के गर्नेछौँ? हामीले प्र्याक्टिस गर्दै जानेछौँ। अरू पनि हामीले क्वेसन के गर्दै जानेछौँ? प्र्याक्टिस गर्दै जानेछौँ। र बुझ्यौ? अर्को मैले यहाँ के लेखेँ भने याद गर, अर्को मैले एक्जाम्पलमा लेख्दैछु XeOF2 लेखेँ, XeOF2 लेखेँ। ल तिमीले बताइदियो त प्लिज, यहाँबाट हाम्रो के आउँछ? XeO मैले के लेखेको छु? F2 लेखेको छु। के आउँछ मलाई बताइदियो प्लिज। XeO मैले के लेखेको छु? F2 लेखेको छु। यो कुन हाइब्रिडाइजेसन स्टेटमा आउँछ होला? XeOF2। यसमा र जेननको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? 8वटा इलेक्ट्रोन, 8वटा इलेक्ट्रोन। अक्सिजन, एउटा अक्सिजनले कतिवटासम्म हेर त, एउटा अक्सिजनले कतिवटा एटमसम्म बन्ड हेर त, कतिवटा एटमसम्म बन्ड बनाउन सक्छ? एउटा अक्सिजनले के गर्न सक्छ? दुईवटा बन्ड बनाउन सक्छ, 2 प्लस। अब यहाँ हेर त फ्लोरिन कतिवटा छ? फ्लोरिन कतिवटा छ भन त प्लिज? दुईटा छ। यहाँबाट हाम्रो के आउँछ? 4 इलेक्ट्रोन। यो 4 इलेक्ट्रोन भनेको के भन त? Lone pair of electron. कति lone pair of electron? 2 lone pair of electron हो यो, 2 लोन पेयर अफ इलेक्ट्रोन। अब हेर यहाँ तिमीले यहाँ के छ? XeF2 भनेको छ। यहाँ दुईटा सिग्मा बन्ड, यो अक्सिजनमा पनि केही छैन, यहाँ एउटा सिग्मा बन्ड छ भने बुझ्न पर्यो। 1 sigma bond plus side atom total तिनवटा छ नि त। साइड एटम टोटल कतिवटा छ भन त? साइड एटम टोटल कतिवटा छ भन त? तिनवटा छ। ओके, मैले के लेखेँ? 2 sigma bond. अब याद गर, लोन पेयर अफ इलेक्ट्रोन कति छ? लोन पेयर अफ इलेक्ट्रोन कति छ? 2 छ। लोन पेयर अफ इलेक्ट्रोन कति छ? 2 छ। त्यसो भए यहाँबाट हाम्रो कति आयो? 5 आयो। 5 आयो नि डाउट नै छैन, त्यो के भयो? sp3d भयो। के भन त? sp3 के भन त? D भयो। यसमा पनि कन्फ्युजन नहुने। यो बुझ्यो भने यस भन, बुझेको भने मात्र यस भन प्लिज। अनि क्वेसन प्र्याक्टिस गराउन खोज्दैछु हेर, बुझेको भने मात्र यस भने, यत्तिकै हामीले यस भन्न पाइँदैन। यहाँबाट हामीलाई एउटा क्वेसन सोधिरहेको छ र फ्रिक्वेन्टली यहाँबाट हामीलाई के गर्छ, एउटा क्वेसन एक्जाममा सोध्छ। कोही कन्फ्युजन भएको छ? कन्फ्युजन भएको छैन। ओके, वान्स अगेन सर भनेको छ। एकचोटि हेर, यो जेननको टोटल नम्बर, यो जेनन जुन छ, जेननको टोटल नम्बर अफ इलेक्ट्रोन कति हो? 8 हो, 8 हो। अक्सिजन जुन छ, अक्सिजनले एउटा अक्सिजनले कतिवटा बन्ड बनाउन सक्छ? दुईटा बन्ड बनाउन सक्छ। दुईवटा फ्लोरिनले कतिवटा बन्ड बनाउँछ? दुईटा। यसको टोटल रिजल्टेन्ट कति आयो? चारवटा इलेक्ट्रोन। चारवटा इलेक्ट्रोन भनेको के हो? 2 लोन पेयर अफ इलेक्ट्रोन हो। बुझ्यौ? 2 लोन पेयर अफ इलेक्ट्रोन हो। हामीले त त्यो स्ट्रक्चर बनाएर हामीले पढ्नु पर्दैन, स्ट्रक्चर बनाएर त गाह्रो भइहाल्छ नि तिमीहरूलाई। स्ट्रक्चर बनाएर हामीलाई चाहिँदैन क्या, नचाहिने कुरामा हामी किन टाइम वेस्ट गरिराख्ने भनेर हो। नचाहिने कुरामा हामी त टाइम वेस्ट नगरौँ भनेर मात्र, अरू केही पनि होइन। ओके, फेरि भनिदिनु भनेको सेन्ट्रल एटम त हामीलाई थाहा भइहाल्छ नि, सेन्ट्रल एटम त थाहा भइहाल्छ नि। ओके, अब हेर है त, एक दुईवटा क्वेसनको बारेमा हामी के गरौँ, प्र्याक्टिस गरौँ है त। मैले धेरै क्वेसनहरू दिने छ यहाँ, मैले त डिफ्रेन्ट टाइप अफ, मैले डिफ्रेन्ट भेराइटिज अफ क्वेसन तिमीलाई यहाँ दिन खोज्दैछु, कतिको मिलाउँछु एकचोटि चेक गरौँ है त। डिफ्रेन्ट भेराइटिज अफ क्वेसन मैले यहाँ तिमीहरूलाई हेर त यहाँ सिकाउन खोज्दैछु, कतिको मिलाउँछु एकचोटि चेक गरौँ है त। एउटा क्वेसन लेखेँ है त मैले, र एउटा क्वेसन लेखेँ, कतिको मिलाउँछौ। हाइब्रिडाइजेसन अफ, याद गर, hybridization of the underlying atom changes in option A मा लेखेँ मैले AlH3 changes to AlH4 minus। Option B मा लेखेँ H2O changes to H3O plus. Option C मा लेखेँ मैले NH3 changes to, याद गर, NH4 plus. Option D मा लेखेँ all of these. हामीले के गर्ने भनेको छ? अन्डरलाइन गर्ने भनेको छ। याद गरेर अन्डरलाइन गर्दैछु मैले। ओके, यसमा मैले अन्डरलाइन गरेँ। हेर त, आल्मुनियमलाई अन्डरलाइन गरेको छु यहाँ। यहाँ मैले के गरेको छु? अक्सिजनलाई अन्डरलाइन गरेको छु। यहाँ मैले के गरेको छु? नाइट्रोजनलाई के गरेको छु? अन्डरलाइन गरेको छु। ल मलाई बताइदियो प्लिज, हाइब्रिडाइजेसन चेन्ज केसमा हुन्छ भनेको छ? मलाई बताइदियो प्लिज, हाइब्रिडाइजेसन चेन्जेस केसमा हुन्छ भनेको छ? Option A, B, C, D. Which one is the correct answer? Okay, धेरै जसोले एन्सर डी भनिरहेको छ, हो कि एकचोटि चेक गरौँ है त। अप्सन एबाटै जाउँ। अप्सन एमा के छ थाहा छ? AlH3 छ। के छ न त? AlH3 छ। यसमा हेर त, AlH3 भनेको छ। सबभन्दा सुरुमा याद गर, आल्मुनियम। आल्मुनियमको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? तिनवटा, 3 माइनस। यो आल्मुनियममा टोटल साइड एटम कतिवटा टाँसिएको छ? मोनोभ्यालेन्ट साइड एटम तिनवटा हो कि होइन? यसमा टोटल नम्बर अफ इलेक्ट्रोन कति आयो? 0, 0 आएको छ। 0 इलेक्ट्रोन भनेको लोन पेयर अफ इलेक्ट्रोन कति रहेछ यहाँ? 0 रहेछ। अब हेर यहाँ के छ? 3 पनि देखिरहेछ। हेर त, नम्बर अफ साइड एटम भनेको के हो? बन्ड पेयर हो। यहाँ के देख्छौ तिमीले? 3 bond pair. Bond pair भनेको सिग्मा बन्ड हो, 3 sigma bond plus lone pair of electron कति छ? 0 छ, 0 लोन पेयर अफ इलेक्ट्रोन। यहाँबाट हाम्रो क्या आयो? 3 आयो। यदि इलेक्ट्रोन पेयर 3 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp2 hybridisation स्टेटमा हुन्छ। अब हेर, AlH4- भनेको छ। के भनेको छ? AlH4- भनेको छ, AlH4- भनेको छ। यसमा र AlH4- भनेको छ भने आल्मुनियमको भ्यालेन्स इलेक्ट्रोन कति? 3। यहाँ माइनस पनि छ। माइनस छ भने त यहाँ तिमीले देखाएको छ, यहाँ त माइनस देखिरहेको छ नि त। माइनस देखिरहेको छ भने त एउटा माइनस चार्ज भनेको एउटा इलेक्ट्रोन हो। भनेपछि मैले के लेखेँ यहाँ? टोटल मैले के लेख्छु यहाँ? 4 लेख्छु। के लेख्छु मैले यहाँ? 4 माइनस साइड एटम कतिवटा छ? 4वटा हाइड्रोजन छ, 0, 0 इलेक्ट्रोन। 0 इलेक्ट्रोन भनेको याद गर, 0 लोन पेयर अफ इलेक्ट्रोन हो। अब यसमा र के छ यहाँ? हाइड्रोजन 4वटा छ, 4 माइनस मैले यहाँ के लेख्छु नि त? मैले यहाँ के लेखेँ? 4 यहाँ 4 प्लस हुन्छ नि, 4 plus lone pair of electron. यो 4 भनेको फेरि के हो थाहा छ? सिग्मा इलेक्ट्रोन हो क्या, सिग्मा बन्ड हो। 4 भनेको सिग्मा बन्ड हो। प्लस मैले यहाँ के लेख्छु? 4 प्लस के हुन्छ? 0 lone pair of electron. Total यहाँबाट हाम्रो कति आयो? 4 आयो, sp3। Okay, hybridisation त चेन्ज भए देखियो। अप्सन ए त एन्सर छ। अप्सन ए के रहेछ? एन्सर रहेछ, डाउट नै छैन। अब चेक गरौँ है त। अप्सन ए एन्सर भयो। अप्सन एउटा चेक गरौँ। अब एउटा चेक गरेपछि पुग्छ। वाटर मोलिकुलकै गरौँ। के गर्ने? वाटर मोलिकुलको गर्ने। ल, वाटर मोलिकुलकै गरौँ त। ल, वाटर मोलिकुलमा मैले H2O लेखेँ, H2O। अब हेर त, अक्सिजन, हाम्रो सेन्ट्रल एटम अक्सिजन भनेको छ, अक्सिजनको निकाल्नु पर्ने छ। अक्सिजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन? 6वटा इलेक्ट्रोन। अक्सिजनको भ्यालेन्स सेल हेर त, सेलमा कतिवटा इलेक्ट्रोन? 6वटा इलेक्ट्रोन। अक्सिजनमा टोटल कतिवटा हाइड्रोजन टाँसिया छ? दुईटा। यहाँबाट हाम्रो कति आयो? 4 इलेक्ट्रोन आयो। 4 इलेक्ट्रोन भनेको के हो? 2 लोन पेयर अफ इलेक्ट्रोन हो। के रहेछ? 2 लोन पेयर अफ इलेक्ट्रोन हो, बुझ्यो? अब यसमा र H2O भनेको छ। H2O मा हेर त, तिमीले कतिवटा साइड एटम देखाएको छ? दुईटा साइड एटम लेखेको छ होइन त? दुईटा साइड एटम देखाएको छ, 2 हेर त, साइड एटम भनेको सिग्मा बन्ड हो, दुईवटा सिग्मा बन्ड छ। Plus lone pair of electron कति छ न त? लोन पेयर अफ इलेक्ट्रोन पनि के छ? दुईवटा छ, 2 lone pair of electron. Total electron pair कति आएको छ? 4।
4 आयो भने त डाउट छैन, यो के हो? sp3 hybridization state हो, sp3 hybridization state हो। अर्को हेर त हाम्रो के छ? H3O, हाम्रो के छ? H3O plus छ, H3O plus छ, H3 के छ? O plus छ। H3O plus छ भने याद गर अक्सिजनको टोटल नम्बर अफ इलेक्ट्रोन कति? भ्यालेन्स सेल अक्सिजनको याद गर total number of valence electron कति? 6 प्लस छ भने एउटा इलेक्ट्रोन दिएको छ, एउटा इलेक्ट्रोन दियो भने मैले 5 इलेक्ट्रोन पाउने कि नपाउने? पाउने। टोटल कतिवटा हाइड्रोजन टाँसेको छ यसमा? 3टा। यहाँबाट हाम्रो क्या 2 इलेक्ट्रोन आयो। यो दुईवटा इलेक्ट्रोन भनेको के थाहा छ? 1 लोन पेयर अफ इलेक्ट्रोन हो। के रहेछ? 1 लोन पेयर अफ इलेक्ट्रोन छ। अब यसमा आएर तिमीले याद गर, यसमा के याद गर्नु पर्यो थाहा छ? यसमा कतिवटा साइड एटम देखाएको छ तिमीले? 3वटा, 3 3 sigma bond plus lone pair of electron कति छ? 1 छ। टोटल नम्बर अफ इलेक्ट्रोन कति आएको छ? हेर्दा टोटल इलेक्ट्रोन पेयर 4 आएको छ। 4 आएको छ भने के छ? sp3। ल्याएर यसमा चेन्ज भए देखियो? देखेन। अल अफ एबोभ एन्सर हो रहेछ? होइन रहेछ। एन्सर केसमा दस्काउने? Option A. यो क्वेसनको एन्सर बुझ्यो भने प्लिज एस भन त। यो क्वेसनको एन्सर बुझेको छ भने एस भन प्लिज। मजाले बुझ्नुपर्छ र मजा आइरहेको छ पढ्नलाई। ओके, अब हेर अर्को क्वेसन मैले लेखेँ, अर्को टाइपको क्वेसन लेखेँ मैले, अर्को टाइपको क्वेसन लेखेँ मैले लिएर आएँ। यहाँ मैले लेखेँ the total number of lone pair of electron, the total number of lone pair of electron in lone pair of electron in I3 minus ion is। ल कतिजनाले एन्सर मिलाउँछ एकचोटि चेक गरौँ त। I3, अब तिमीले के पनि गर भने यहाँ हेर त, मैले I3O minus हेर त कतिवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ भनेको छ, अप्सन पनि दिन्छु नि त ल है त। म तिमीलाई के गर्छु यहाँ अप्सन पनि दिएँ। अप्सन एमा लेखेँ मैले, याद गर, अप्सन एमा लेखेँ मैले यहाँ 3, अप्सन बीमा लेखेँ 6, अप्सन सीमा लेखेँ 9, अप्सन डीमा लेखेँ मैले यहाँ 12 भनेर लेखेँ त। अप्सन डीमा मैले के लेखेँ यहाँ 12 भनेर लेखेँ। मलाई बताइदियो प्लिज एनिवान। अब यहाँबाट तिमीले I3 माइनसको हेर त हाइब्रिडाइजेसन पनि निकाल है। यो I3 माइनसको तिमीले के गर हाइब्रिडाइजेसन पनि निकाल। यसको हाइब्रिडाइजेसन पनि कति हुन्छ निकाल, हाइब्रिडाइजेसन पनि कति हुन्छ तिमीले निकाल हेर। यसको हाइब्रिडाइजेसन पनि तिमीहरूले निकाल्न परेर। ओके, अब हेर त तिमीहरूले पारा लाउला जस्तो लाग्ने एकजनाले पनि मिला देखिनँ मैले यसमा। र यहाँ I3 minus आएको छ भने यो I3 माइनसलाई हामीले I minus I2 लेख्न पाउने कि नपाउने? पाउने। I3 minus मैले के लेखेँ? I2 लेखेँ। सरी, I3 माइनसलाई मैले के लेखेँ? I minus I2 लेखेँ। आयोडिनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 7वटा। माइनस 4 छ भने के हुने भयो? 8वटा इलेक्ट्रोन। हामीलाई थाहा छ नि त, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यिनीहरूको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 8वटा इलेक्ट्रोन हुन्छ। अनि यहाँ तिमीले देखिरहेछौ यहाँ I minus भनेको छ। माइनस भनेको त के हो न त?
अर्को एउटा इलेक्ट्रोन त 7मा एक इलेक्ट्रोन थप्दाखेरि के भयो? 8 भयो। 7मा हेर त एउटा इलेक्ट्रोन थप्दाखेरि के भएन त यहाँ 8 भयो कि भएन? 8 भयो। अब हेर 8। अब यहाँ मैले लेख्दैछु यो हेर त आई माइनसमा टोटल कतिवटा आयोडिन टाँसिया छ? दुईटा। याद गर, मैले यहाँ के लेखेँ? यहाँ 6 इलेक्ट्रोन लेखेँ। यसको याद गर, 6 इलेक्ट्रोन भनेको के हो? 3 लोन पेयर अफ इलेक्ट्रोन हो। 3 लोन पेयर अफ इलेक्ट्रोन हो। हेर्दा 3 लोन पेयर अफ इलेक्ट्रोन हो। एकचोटि हेर है त, 3 लोन पेयर अफ इलेक्ट्रोन हो। अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु यहाँ I2। यहाँ के भनेको छ? I2 भनेको छ। I2 भनेको छ नि, याद गर, यसमा टोटल सिग्मा बन्ड कतिवटा छ? दुईवटा सिग्मा बन्ड छ। त्यसो भए यसमा टोटल दुईवटा सिग्मा बन्ड छ। यसमा टोटल याद गर लोन पेयर इलेक्ट्रोन कति छ? 3 देखियो यहाँ, एकैछिन 3 देखियो यहाँ। भनेपछि मैले यहाँ के लेखेँ? 5 लेखेँ। यो कुन हाइब्रिडाइजेसन स्टेटमा रहेछ? 5 आयो नि sp3d hybridization स्टेटमा रहेछ। कुन हेर त कुन स्टेटमा रहेछ? sp3 high, हेर त sp3d hybridization स्टेटमा रहेछ। यो 3 लोन पेयर अफ इलेक्ट्रोन भनेको, 3 लोन पेयर अफ इलेक्ट्रोन केसको हो? सेन्ट्रल एटमको। यो केसको थाहा छ? सेन्ट्रल एटमको हो। यो केसको रहेछ? सेन्ट्रल एटमको रहेछ। अब हेर, सेन्ट्रल एटमको पो त आई माइनसको पो त, हामीले I2 को त निकालेको छैन। अब याद गर, यो I2 जुन छ नि, I2 मा त के हुन्छ? आयोडिनमा 3 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। एउटा आयोडिनमा 3 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ भने दुईटा आयोडिनमा के हुन्छ न त? 6 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। के हुन्छ? 6 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब हेर, यसमा total lone pair of electron भनेको के रहेछ? 6 lone pair of electron plus के रहेछ? 3 lone pair of electron equal to के रहेछ? 9 लोन पेयर अफ इलेक्ट्रोन रहेछ। के रहेछ न त? 9 लोन पेयर अफ के छ? इलेक्ट्रोन छ। त्यो अनुसार हेर्दाखेरि हामीले एन्सर केसमा टिक लाउनु पर्ने देखियो? अप्सन सीमा हामीले एन्सर टिक लाउन पर्ने देखियो। कति कन्सेप्सुअल टाइपको क्वेसन छ हेर त। यो बुझ्यौ भने यस भन त, यो बुझेको भने यस भन। एज अ होल सबैको क्यालकुलेट गर्ने हो नि त। एज अ होल हामीले के गर्ने हो? सबैको क्यालकुलेट गर्ने हो। यसमा हेर न, एकचोटि फेरि भनेको छ, फेरि भन्ने एकचोटि हेर। I3 माइनसलाई हामीले के लेख्न सक्छौँ? I minus I2 लेख्न पाउने कि नपाउने? पाउने, पाउने। अब यसमा र यो I minus भनेको छ आयोडिनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? 7वटा। माइनस एउटा माइनस छ भने के हुन्छ? त्यसमा टोटल 8वटा इलेक्ट्रोन। याद गर, यो आई माइनसमा टोटल कतिवटा आयोडिन टाँसेको छ? दुईटा। त्यसो भए मैले के लेखेको छु यहाँ? 2 इक्वल टु कति लेखेँ मैले? 6 लेखेँ। 6 इलेक्ट्रोन भनेको के हो भन त? 6 इलेक्ट्रोन भनेको के हो भन त? 6 इलेक्ट्रोन भनेको के हो भन त? 6 इलेक्ट्रोन भनेको के हो? 3 लोन पेयर अफ इलेक्ट्रोन हो। 3 के रहेछ न त? 3 लोन पेयर अफ इलेक्ट्रोन हो। 3 लोन पेयर अफ इलेक्ट्रोन हो। यसमा हेर त माथि 8 इलेक्ट्रोन भएको छ, यहाँ 8 इलेक्ट्रोन भएको छ। यो 8 इलेक्ट्रोन होइन, यो 7 इलेक्ट्रोन हो। एफ माइनस भनेको भए पो हाम्रो के हुन्थ्यो न त? 8 इलेक्ट्रोन हुन्थ्यो त। यसमा त के हुन्छ थाहा छ? यसमा त के हुन्छ थाहा छ? 7 इलेक्ट्रोन हो नि त। 7 इलेक्ट्रोन हो, हेर 7 इलेक्ट्रोन हो। अब यसमा हेर त, अब आई माइनसलाई मैले के लेखेँ भने त? I3 माइनसलाई I minus I2 लेखेँ। आयोडिनमा 7वटा इलेक्ट्रोन छ, एउटा माइनस 4 छ भने त्यसमा टोटल 8वटा इलेक्ट्रोन, 8 माइनस यो आई माइनसमा कतिवटा इलेक्ट्रोन टाँसिया छ? कतिवटा आयोडिन टाँसिया छ? दुईटा। टोटल कति आयो? 6। 6 इलेक्ट्रोन भनेको 3 लोन पेयर अफ इलेक्ट्रोन हो। अब हेर, तिमीले हेर, यसमा याद गर्न पर्ने कुरा के छ भने यहाँ कतिवटा आयोडिन टाँसिया छ? दुईटा। त्यसो यसको सिग्मा बन्ड कति हो? 2 हो। याद गर, लोन पेयर अफ इलेक्ट्रोन कति छ? 3 छ। टोटल कति आएको छ भन त? 5। 5 आयो। यो कुन हाइब्रिडाइजेसन स्टेटमा हो? sp3d। कुन हाइब्रिडाइजेसन स्टेटमा हो? sp3d। बुझ्यो? अब यसमा हेऱ्यो नि, यो 3 लोन पेयर अफ इलेक्ट्रोन भनेको के हो?
3 लोन पेयर अफ इलेक्ट्रोन भनेको के हो? सेन्ट्रल एटमको लोन पेयर अफ इलेक्ट्रोन हो। यो के हो रे? सेन्ट्रल एटमको लोन पेयर अफ इलेक्ट्रोन हो। अब हामीले त यो आई माइनसको तीनवटा लोन पेयर अफ इलेक्ट्रोन छ र मैले के भने यहाँ यो I minus जुन छ, आई माइनसको के छ यहाँ? तीनवटा लोन पेयर अफ इलेक्ट्रोन छ। याद गर, यो I2 जुन छ आयोडिनको के हुन्छ न त? आयोडिनको के हुन्छ न त? आयोडिनको के हुन्छ यहाँ? आयोडिनको के हुन्छ? तीनवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। कतिवटा आयोडिन छ? दुईटा, तिन दुना छ, 6 + 3, 6 + 3 भनेको कति आयो? 9 आयो। अब त बुझ्यो? अब त बुझ्यो नि कि बुझ्या छैन? 9 कसरी आयो बुझ्यो? जहाँसम्म लाग्छ अब कन्फ्युजन छ जस्तो लाग्दैन। के भन्दैछौ? 3 त कसरी आयो बुझेन, 3 आएको नबुझेको तिमीहरूले? यसमा हेर त 6वटा इलेक्ट्रोन भनेको, यो 6वटा इलेक्ट्रोन भनेको, 6वटा इलेक्ट्रोन भनेको 3 लोन पेयर अफ इलेक्ट्रोन होइन र? 6वटा इलेक्ट्रोन भनेको 3 लोन पेयर अफ इलेक्ट्रोन होइन र? त्यो लेख्या नि त, बुझ्यौ? I2, यो I2 भन्ने चाहिँ आयोडिनमा हेर्नु पर्ने, आयोडिनमा लोन पेयर अफ इलेक्ट्रोन कति हुँदो रहेछ? आयोडिनमा हेर त लोन पेयर अफ इलेक्ट्रोन कति हुँदो रहेछ? 3टा हुँदो रहेछ। यो I minus अघि भर्खर निकाले होइन र? भनेपछि हेर त आयोडिनको लोन पेयर अफ इलेक्ट्रोन कति हुन्छ? 3 हुन्छ। बुझ्यो? 3 हुन्छ। भनेपछि हेर त कतिवटा आयोडिन छ? 3टा, सरी दुईटा। त्यसले मैले के लेखेको यहाँ? 3 × 2 लेखेको। बहुत कन्सेप्चुअल टाइपको क्वेसन हेर, जस्तै म हुँ भन्नेले पनि हेर त मिस्टेक गर्ने क्वेसन हो क्या यो, बुझ्यो होला है। ल अर्को हेर त, अर्को एउटा क्वेसन लेखेँ फेरि मैले, अल्छी लाग्छ र? यसमा लेखेँ यो XeOF4, XeO मैले के लेखेँ F4मा। ल मलाई बताइदेऊ यसमा लोन पेयर अफ इलेक्ट्रोन कति छ? याद गर फेरि केसको लोन पेयर अफ इलेक्ट्रोन भन्ला यो XE को लोन पेयर अफ इलेक्ट्रोन, XE को लोन पेयर अफ इलेक्ट्रोन भनेको हेर, बुझ्यौ? यसमा लोन पेयर अफ इलेक्ट्रोन पनि पत्ता लगाउनु पर्यो। यसमा तिमीले के पनि पत्ता लगाउनु पर्यो? हाइब्रिडाइजेसन पनि पत्ता लगाउनु पर्यो। र यसको हाइब्रिडाइजेसन पनि तिमीले के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो। ल यसमा के हुन्छ? एक्सी जेनन, हेर त helium, neon, argon, krypton, xenon, रेडनको के हुन्छ? आउटरमोस्ट सेलमा यो त इनर्ट ग्यास हो, याद गर यसको आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन हुन्छ। एउटा अक्सिजनले कतिवटा बन्ड बनाउन सक्छ? दुईटा। फ्लोरिनको भ्यालेन्सी त 1 हो भने चारवटा फ्लोरिनले के गर्न सक्छ? चारवटा के गर्न सक्छ? चारवटा के गर्न सक्छ? बन्ड बनाउन सक्छ। यहाँबाट हाम्रो कति आउँछ? 8 - 6 भनेको क्या? 2 इलेक्ट्रोन। यहाँ त क्यालकुलेसन गरेर 2 इलेक्ट्रोन, 2 इलेक्ट्रोन भनेको के रहेछ? 1 लोन पेयर इलेक्ट्रोन रहेछ। ल्याएर यसमा हेर त एन्सर के रहेछ? लोन पेयर इलेक्ट्रोन कति आयो? 1 आयो। लोन पेयर इलेक्ट्रोन कति आयो? 1 आयो। अब हामीले हाइब्रिडाइजेसन निकाल्नु पर्ने छ। हाइब्रिडाइजेसन निकाल्नु त एकदमै सजिलो भइहाल्यो। यसमा र कतिवटा साइड एटम छ मलाई बताउन सक्छौ? कतिवटा साइड एटम छ? अक्सिजन एउटा साइड एटम हो, चारवटा अर्को के छ त? फ्लोरिन छ। भनेपछि याद गर यसमा total number of sigma bond कतिवटा छ? साइड एटमलाई सिग्मा बन्ड भन्ने टोटल नम्बर अफ हेर त सिग्मा बन्ड 5वटा छ। Okay, लोन पेयर अफ electron के छ? 1 छ। लोन पेयर अफ इलेक्ट्रोन के छ? 1 छ। यसको याद गरेर इलेक्ट्रोन पेयर कति आयो? 6 आयो। 6 आयो नि यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 sp3 d2 hybridization स्टेटमा हुन्छ। के हुन्छ न त? sp3 d2 hybridization स्टेटमा हुन्छ। यो बुझ्यौ भने एस भन प्लिज। कन्फ्युजन छ? कन्फ्युजन छ?
छैन। कन्फ्युजन छ जस्तो लाग्दैन। कन्फ्युजन छ र? छैन। ल त्यसो भए यो पनि बताइदियो मलाई तिमीहरूले, क्वेसन नै प्र्याक्टिस गरौँ। ल SO2मा, SO2 यो सल्फर जुन छ नि, यो सल्फरको हाइब्रिडाइजेसन स्टेट तिमीले निकाल्नु पर्ने छ। तिमीले या हेर त कति सजिलो तरिका सिकाएको छु मैले। सल्फरको आउटरमोस्ट सेलमा, अब तिमीहरूले जे भन्छौ त्यही लेख्न लाग्छु है मैले। सल्फरको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? सल्फरको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा। ल 6वटा लेखेँ त मैले, के लेखेँ? 6वटा लेखेँ। अब याद गर, हेर त अक्सिजन, याद गर अक्सिजनले कतिवटा बन्ड बनाउन सक्छ? एउटा अक्सिजनले कतिवटा बन्ड बनाउँछ? एउटा अक्सिजनले कतिवटा बन्ड बनाउँछ प्लिज? एउटा अक्सिजनले दुईटा बन्ड बनाउँछ। दुईटा अक्सिजनले कतिवटा बन्ड बनाउँछ? चारवटा। कतिवटा बन्ड बनाउँछ? चारवटा। यहाँबाट हाम्रो के आयो? 2 इलेक्ट्रोन। यो 2 इलेक्ट्रोन भनेको लोन पेयर इलेक्ट्रोन कति हो? 1 हो। कति हो न त? 1 लोन पेयर अफ इलेक्ट्रोन हो। अब यसमा र कतिवटा साइड एटम छ? दुईटा। साइड एटम भनेको के हो? Sigma bond. कतिवटा सिग्मा बन्ड भयो? जतिवटा साइड एटम छ त्यतिवटा सिग्मा बन्ड छ, 2। कतिवटा लोन पेयर अफ छ? 1। टोटल इलेक्ट्रोन पेयर कति आयो? 3। इलेक्ट्रोन पेयर 3 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp2। कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ न त? यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp2। गाह्रो छ? गाह्रो लाग्यो तिमीहरू कसैलाई? हेर त कन्सेप्ट कतिको खतरनाक लाग्दैछ, बुझेको छौ है? ल त्यसो भए अर्को हेर, मैले लेख्दैछु यहाँ ClO2 माइनसमा, याद गर यो क्लोरिनको हाइब्रिडाइजेसन निकालिदेऊ प्लिज। यो क्लोरिनको के गर तिमीले? हाइब्रिडाइजेसन निकाल प्लिज। एनिवान? ओके, अब तिमीहरूले भन है त, क्लोरिनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हो भन? क्लोरिनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हो? 7वटा। अनि माइनस पनि छ नि त, ClO2 minus छ भने अब कतिवटा इलेक्ट्रोन लेख्ने? कतिवटा इलेक्ट्रोन लेख्ने? 8, 8। अब हेर अक्सिजन देखियो, देखियो। अब अक्सिजन देखियो भने याद गर त, अक्सिजनमा टोटल कतिवटा, एउटा अक्सिजनमा कतिवटा इलेक्ट्रोन? एउटा अक्सिजनमा कतिवटा इलेक्ट्रोन? दुईटा। एउटा अक्सिजनले दुईटा हेर त बन्ड बनाउन सक्छ नि, हेर त दुईटा अक्सिजनले कतिवटा बन्ड बनाउँछ? चारवटा। याद गर यहाँबाट हाम्रो के आयो? 4 इलेक्ट्रोन। 4 इलेक्ट्रोन भनेको कति हो? 2 लोन पेयर अफ इलेक्ट्रोन हो। के रहेछ त? 2 लोन पेयर अफ इलेक्ट्रोन हो। यहाँ तिमीले के देखाएको छौ? ClO2 देखाएको छौ। नम्बर अफ साइड एटम भनेको के हो? नम्बर अफ सिग्मा बन्ड हो। याद गर लोन पेयर अफ इलेक्ट्रोन कति छ? 2 लोन पेयर अफ इलेक्ट्रोन छ। यहाँबाट हाम्रो के आयो? 4 आयो। यो कुन हाइब्रिडाइजेसन स्टेटमा भयो? sp3 hybridisation स्टेटमा भयो। यो कुन हाइब्रिडाइजेसन स्टेटमा भयो न त? sp3 hybridisation स्टेटमा भयो। कुन भयो न त? sp3 hybridisation स्टेटमा भयो, हो कि होइन? sp3 hybridisation स्टेटमा भयो। यहाँसम्म बुझ्यो भने यस भन प्लिज। तिनवटा इलेक्ट्रोन हुँदैन नि त, त्यो त हाम्रो फेरि फ्री इलेक्ट्रोन आइहाल्छ नि, त्यसमा त अनपेयर्ड इलेक्ट्रोन हुन्छ नि त। बुझ्यो हाइब्रिडाइजेसनको कन्सेप्ट। अब यस्तो क्वेसन आउने मिलाउन सकिन्छ कि सकिँदैन हामीले? यस्तो क्वेसन आउने मिलाउन सकिन्छ? ल आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन त? कतिको मजा आयो आजको लेक्चर पढ्नलाई? मजा आयो?
ल के गर्ने, आज लेक्चर इन्ड गर्ने त? गुड। ल आजको लेक्चर इन्ड गर्छ है त।